हेलो नमस्ते, welcome to my YouTube channel. Finally आज म चाहिँ काठमाडौँ जानको लागि चाहिँ हिँडेको छु। म यहाँ खैरेनी टार आउनु लागेको छु। पानीले चाहिँ एकदमै समस्या पारिदियो आज चाहिँ है। बाटोहरू चाहिँ एकदमै जताततै एकदमै खतम थियो। जनतन जनतन गर्दा गर्दै यहाँसम्मको यात्रा भइसकेको छ गाइस। अगाडि अझै कस्तो के हुन्छ हेर्दै गर्नु होला। मैले चाहिँ भिडियोमा देखाउँदै गर्नेछु गाइस। अब भिडियो चाहिँ पुरा नआउन पनि सक्छ है, किनकि अब मेरो यो गोप्रोमा फेरि धेरै चार्ज पनि टिकाउन, अर्को कुरा एकदमै पानी पनि परिराखेको छ। यो पाल्पा स्याङ्जा साइडतिर चाहिँ एकदमै बाइक मात्रै छिर्ने बाटोमा चाहिँ बल्ल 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 छिराउँदै आएको छु। देख्न सक्नुहुन्छ गाइस, सेती नदी चाहिँ वारपार भएको छ पुरै। मलाई लाग्छ सायद यसको चाहिँ तलको ट्याङ्की फुटेको छ कि जस्तो लागिरहेको छ गाइस। त्यही भएर आवाज चाहिँ एकदमै नराम्रो नमिठो आएको छ। एकदमै यो हिजो राति र आज दिनभरिको वर्षाका कारण चाहिँ बाटो सबै ठाउँ एकदमै अवरोध भएको छ गाइस। धेरै मानिसहरूले एकदमै दुःख पाएको अवस्था छ। अहिले चाहिँ कति मान्छेहरू चाहिँ हिँडिराखेको अवस्था छ। यहाँ अब खैरेनी टारदेखि उता लगाइसकेपछि त लगभग लाग्छ गाडीहरू पाइन्छ होइन, तर यहाँभन्दा पछाडि चाहिँ गाडी पनि पाइएको छैन। बाटो पुरै ब्लक छ, ठाउँ ठाउँमा पहिरो झरेको छ, पुरै रुखहरू ढलेको छ है। त्यसले गर्दाखेरि बाटो सबै ब्लक छ। धेरै ठाउँमा अब ढुङ्गा बिछाउने, कट्टे रुख काट्ने गर्दा गर्दै यहाँसम्म आइसकेको छु। यो बर्खाको यात्रा यस्तै छ, जोखिम छ। सबैजना सतर्क भएर हिँड्नु होला है। मलाई पनि यो ठाउँमा यो रिस्क मोलेर आउन पर्ने त थिएन, तर इमर्जेन्सी काम परेको कारणले गर्दाखेरि बाध्यताले यो यसरी चाहिँ हिँड्न परेको छ। हेर्दै जानु होला गाइस। देख्न सक्नुहुन्छ यो चाहिँ सेती नदी हो, पुरै जलमग्न भएको अवस्था छ। बाढी हेर्नको लागि चाहिँ मान्छेहरू ठाउँ ठाउँमा यति जम्मा हुनुभएको छ कि तिर्ने अवस्था यस्तो नाजुक भएको छ कि यो पानीले गर्दाखेरि यति ठुलो पानी पनि यति ठुलो आएको छ, बाढी पनि त्यस्तै बढेको छ है। देख्न सक्नुहुन्छ यो सायद आर्यघाट हुनसक्छ, तर पुरै खोलाले बुडिसकेको अवस्था छ।
भयो भनेको? के भयो भनेको? कसको?
अङ्कलहरूको। हाम्रो भन्दा नि अङ्कलहरूको कुर्ती हो। हाम्रो त केही हुन्न, हजुर अङ्कलहरूको चाहिँ गर्छ। हजुरको त चप्पल उठ्यो। काटा नि हो र, उठा हो। हजुर त चप्पल निकालेर जानु है फेरि।
बगाउँछ होइन?
बाइक हो कि चप्पल हो?